त्रिभुवन विश्वविद्यालयका 60 आंगिक क्याम्पसमा फागुन 14 गते सोबिउका नयाँ पदाधिकारी र सदस्यका लागि निर्वाचन हुनेछ। त्रिवीले सम्बन्धन दिएका 290 क्याम्पस मध्ये केहीले फागुन 14मै र केहीले आफू अनुकूल निर्वाचन गर्नेछन्। 60वटा आंगिक क्याम्पसमा भने त्रिवीले नै निर्वाचन गराउनेछ। आइतबार मतदाता नामावली प्रकाशन गरिएको छ। 3 गते दावी विरोधपछि अन्तिम सूची प्रकाशन, 4 गते मनोनयन पत्र वितरण, 5 गते प्रत्यक्षतर्फका उम्मेद्वारको नामावली प्रकाशन र 8 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ। त्रिवीको तालिका अनुसार फागुन 14 गते मतदान हुनेछ। त्रिवीले तोकिएकै समयमा निर्वाचन गराउन सम्पूर्ण तयारी पूरा भएको बताएको छ।
को मतदाता सूची प्रकाशित गर्ने, संगठनहरूको दर्ता आज 1 गतेसम्म गर्ने भन्ने छ भनेदेखि 4 गते हामी मत उठ्न चाहने संगठनहरूलाई मनोनयन पत्र वितरण गर्छौं र 5 गते उहाँहरूले आफ्नो आफ्नो मनोनयन पत्र चाहिँ भरेर उम्मेद्वारहरूको नाम दर्ता गर्नुहुन्छ र त्यसमा दाबी विरोधपछि 8 गते मतदाता उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशित गर्छौं र फागुन 14 गते निर्वाचन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने हामीले सेड्युल बनाएका छौं।
ठूला सहित 10 विद्यार्थी संगठनले निर्वाचनलाई स्वच्छ, मर्यादित र व्यवस्थित बनाउने प्रतिबद्धता जनाए पनि स्थानीय स्तरमा छिटफुट झडप, आरोप प्रत्यारोप र वैमनस्यता कायमै छ। प्रतिस्पर्धाको पाटो पूर्ववत नै रहे पनि 28 वर्षे उमेर हद र मिश्रित निर्वाचन प्रणालीका कारण यस पटकको निर्वाचन अलि भिन्न हुनेछ। उमेर हदले सोबिउ पदाधिकारी बन्न वर्षौं कुरेर बस्ने प्रचलनको अन्त्य गराउँदा नयाँ विद्यार्थी नेताको जन्म गराउने सम्भावना बढाएको छ। त्यस्तै यसपटक सभापति, सचिव, कोषाध्यक्ष र 50% सदस्यमा प्रत्यक्ष चुनावबाट निर्वाचित हुनेछन् भने उपाध्यक्ष, सहसचिव र 50% सदस्य समानुपातिक प्रणालीबाट छानिनेछन्। यसले कुनै पनि संगठनको वर्चस्व कायम हुने सम्भावना केही घटाउनेछ।
एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ। विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिहरू आजदेखि हामीले चाहिँ विभिन्न क्याम्पसहरूमा जो चाहिँ भ्यालीमा भएका मुख्य क्याम्पसहरू, ठूला क्याम्पस भनेर चिनिएका छन्, जस्तो शङ्करदेव, मिन भवन, अस्कल लगायतका क्याम्पसहरूमा हामीले चाहिँ संगठनको मूल नेतृत्व नै अनुगमन र त्यहाँको पहल कदमीका लागि पनि आज हामी गइरहेका छौँ।
जस्तो लाग्छ मलाई चाहिँ। हामी सबै कलेजमा सबै हामी पनि हिँडिरहेछौँ, सेन्टर अफिसहरू पनि प्रत्येक कलेजहरूमा हामी प्रतिनिधिको रूपमा गइरहेछौँ। त्यहाँ पनि सम्पूर्ण विद्यार्थी नेवीसँग आबद्ध विद्यार्थीहरू चाहिँ लागिसक्नु भएको छ। चुनावमा एक प्रकारले सबै हामी होमिसकेका छौँ। अब यो उमेरको कुरा ल्याएर अरू कुरा ल्याएर विवादमा बसिराख्नु भनेको औचित्य छैन।
त्रिवीका अनुसार सोबिउ निर्वाचनमा 2.5 लाख हाराहारी मतदाता छन्। दलीय जनमत बुझ्न सहयोग पुर्याउने भएकाले मातृ पार्टी र विद्यार्थी संगठनले यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउने गरेका छन्। विश्वविद्यालयले निर्वाचन प्रक्रिया सुरु गरेसँगै क्याम्पसहरूमा विद्यार्थी संगठनको सक्रियता बढेको छ। आ-आफ्नो प्रचार योजनाका साथ उनीहरू मतदाता माझ पुगिरहेका छन्।